नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। दोस्रो चरणको स्थानीय चुनावका लागि निर्वाचन आयोगको तयारी तीव्र। दलहरू उम्मेद्वार छनौटको गृह कार्यमा, होटल तथा चोकचोकमा चुनावकै चर्चा परिचर्चा। 283 स्थानीय तह मध्ये 267 स्थानको मतपरिणाम सार्वजनिक। चारवटा महानगर सहित अन्य स्थानमा मतगणना जारी। सरकारको नीति तथा कार्यक्रम मन्त्रिपरिषदद्वारा स्वीकृत। अधिकतम रकम स्थानीय तह मार्फत खर्च हुने गरी नीति तय गर्न नवनिर्वाचित जनप्रतिनिधिको माग। अमेरिका र साउदी अरेबिया बीच 350 अर्ब डलर भन्दा बढीको सम्झौता। साउदी अरेबियाले अमेरिकाबाट 110 अर्ब डलरको हतियार खरिद गर्ने। र विश्व टेबल टेनिस च्याम्पियनसिप जेठ 16 गतेदेखि जर्मनीमा सुरु हुने। नेपालबाट दुई पुरुष र दुई महिला खेलाडीले सहभागिता जनाउने।
व्यवस्थापिका संसदको बजेट अधिवेशन भोलिदेखि सुरु हुँदैछ। बर्खे अधिवेशनका रूपमा लिइने संसदको यो अधिवेशन भोलि दिउँसो 1 बजे सुरु हुनेछ। संसद सचिवालयका अनुसार 9 गते सरकारले ल्याउन लागेको बजेटका सिद्धान्त र प्राथमिकता बारे छलफल हुनेछ। त्यसपछि 11 गते राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ र 2 दिन छलफल गरी 15 गते बजेट पेश गर्ने कार्यसूची तय गरिएको छ।
9 गते त्यो सिद्धान्त र प्राथमिकता बजेटमा छलफल हुन्छ। त्यस्तै गरेर 11 गते सम्माननीय राष्ट्रपतिज्यूबाट व्यवस्थापिका संसदमा सरकारको नीति तथा कार्यक्रमको माध्यमबाट सम्बोधन गर्ने कार्यक्रम छ र 12 र 13 गते नीति तथा कार्यक्रममाथि मान्य सदस्यज्यूहरूले संसदको बैठकमा छलफल गर्ने कार्यक्रम रहेको छ र तत्पश्चात संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते यसको हाम्रो वार्षिक बजेट प्रस्तुत हुने कार्यक्रम रहेको छ।
एक वर्षभन्दा लामो हिउँदे अधिवेशन सकिए लगत्तै सरकारले संसदको नयाँ अधिवेशन बोलाएको हो। बजेट पेश भएपछि एक दिन छलफल गरी जेठ 31 गते हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचन अवधिसम्म संसद बैठक स्थगित गर्ने तयारी छ। माओवादी केन्द्रले सत्ता साझेदार नेपाली कंग्रेससँगको सहमति अनुसार नै सत्ता हस्तान्तरण गर्ने तयारी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको माओवादी केन्द्रको बैठकमा सरकार गठनका बेला भएको बमोजिम नै सत्ता छोड्ने तयारी गरेको प्रवक्ता पम्फा भूषालले बताउनुभयो।
सहमति भएछ, हामी त्यसमा गर्दैछौँ। अलि डिटेलको छलफल चाहिँ भोलि बिहान हुन्छ। र यो एकदम सत्य हो नि त। हामीले त्यो यो गठबन्धनको सरकार हो, आलो पालो हो भन्ने त्यो ढङ्गले चाहिँ हामी जस्तो जहिले पनि गठबन्धन बन्ने अनि एउटाले पहिलो पालो जसको पर्छ उसले दोस्रोलाई कहिले पनि इमान्दारितापूर्वक सत्ता हस्तान्तरण नगर्ने, जो राजनीति भनेको अलिक बेमानी हो, धोकाधडी हो भन्ने यस्तो विरासत छ, हामी त्यसलाई चाहिँ ब्रेक गर्छौँ।
बैठकमा पहिलो चरणको स्थानीय तह निर्वाचनको समीक्षा भएको थियो। सत्ता हस्तान्तरण, बजेट र दोस्रो चरणको चुनाव तयारी योजना तय गर्न भोलि पुनः बैठक बस्ने प्रवक्ता भूषालले जानकारी दिनुभयो।
निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचन तयारीका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज जानकारी गराएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित आयोगको नेतृत्वले आज बिहान प्रधानमन्त्री निवासमै पुगेर तयारी अवस्थाबारे जानकारी गराएको हो। आयोगले चुनावका लागि राजनैतिक सहमति जुटाई वातावरण बनाउन प्रधानमन्त्रीलाई आग्रह गरेको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले दलहरूसँग छलफल भइरहेको जानकारी गराउँदै आयोगलाई आवश्यक सबै खाले सहयोग गर्ने विश्वास दिलाउनुभयो। उहाँले पहिलो चरणको चुनाव सफलतालाई बधाई दिनुभयो। स्थानीय तहको निर्वाचनको चर्चासँगै गाउँमा विकासका मुद्दाहरू उठ्न थालेका छन्। अधिकांश मतदाताहरूले विकासलाई प्राथमिकतामा राख्ने दल तथा उम्मेद्वारहरूलाई रोज्ने बताउने गरेका छन्।
लामो समयसम्म स्थानीय तहको निर्वाचन नभएका कारण विकास निर्माण ठप्प भएको स्थानीयको बुझाइ छ। आगामी निर्वाचनमा दल तथा उम्मेद्वारले स्थानीय विकासको एजेन्डालाई प्राथमिकता राखेर निर्वाचनमा प्रतिस्पर्धा गर्नुपर्ने उनीहरूको माग छ।
सम्पूर्ण दलहरूले आफ्नो राजनीतिक एजेन्डा एवं प्रतिबद्धता पत्रमा विकासका पूर्वाधारका सम्भावनाहरूलाई औँल्याएर लैजान सक्यो भने मात्रै यस जिल्लाको विकासको सम्भावना छ।
सुशासन, रोजगारी, सामाजिक रूपान्तरण लगायतका विषय मुख्य चुनावी एजेन्डाका रूपमा रहेको दलहरू बताउँछन्।
सम्पूर्ण विकास निर्माणका योजनाहरूलाई अगाडि बढाएर कसरी समृद्ध बनाउन सकिन्छ, गाउँपालिकालाई स्वावलम्बी बनाउन सकिन्छ र गाउँपालिकालाई आफ्नै तागतमा अगाडि बढाउन सकिन्छ भन्ने मूल एजेन्डाहरू लिएर हामी जनतामा जाँदैछौँ।
21औं शताब्दी अनुरूपका जनताको शैक्षिक चेतनासँग जोडेर, प्राविधिक चेतनासँग जोडेर हामी विकासलाई माथि लैजान चाहन्छौँ।
स्थानीय स्तरको विकास निर्माणका लागि जुन स्थानीय स्रोत साधनहरू छन् त्यसलाई भरपूर प्रयोग गर्ने र खास गरिकन दुर्गम क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्ने सोच बनाएको छ।
2 नगरपालिका र 5 गाउँपालिका रहेको डडेलधुरामा 75,500 मतदाता रहेका छन्। निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। पटक पटक राजनीतिक व्यवस्था परिवर्तन भए पनि ग्रामीण जनजीवनमा सुधार आउन सकेको छैन। आम मतदाताले विकासका एजेन्डालाई चनाखोपूर्वक हेरिरहेका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
मिति नजिकिँदै गए पनि तराईमा चुनावी गतिविधि बढ्न सकेको छैन। आम मतदाताले भने तोकिएकी मितिमा निर्वाचन गराउन माग गरेका छन्।
अधिकांश पहाडी जिल्लामा दोस्रो चरणको निर्वाचनको सरगर्मी बढेको बेला सप्तरीमा भने अन्यलता कायमै छ। मधेसवादी दल र सरकारबीच संविधान संशोधन बारे टुङ्गो नलाग्दा चुनावी माहौल बन्न नसकेको स्थानीय नेताहरूको भनाइ छ।
जायज मागहरू अविलम्ब सम्बोधन होस् र सम्बोधन भइसके पश्चात मलाई लाग्छ तराईमा चुनावी माहौल बन्छ।
चुनावी माहौल सिर्जना गर्न विवादित विषयहरू तत्काल टुङ्ग्याएर संविधान संशोधन गर्नुपर्ने मधेसी नेता कार्यकर्ताको माग छ।
अहिलेसम्म सप्तरीमा चुनावको वातावरण छैन। अहिले मधेसी जनताले एउटै कुरा भनिरहेको छ, संविधान संशोधन र स्थानीय तहको संरचनालाई थप गर्नुपर्ने।
हाम्रो जुन माग थियो संविधान संशोधनको लागि, ती संविधान संशोधन गरेर स्थानीय तहको संख्या वृद्धि गरेर राज्यले संविधान संशोधन गरियो भने हाम्रा जायज मागहरू पूरा भयो भने यहाँ चुनावको माहौल बन्ने सम्भावना हामी हेरिरहेछौँ।
पहिलो चरणको निर्वाचन सफल भएसँगै दोस्रो चरणका लागि वातावरण बनाउन सबै पक्ष संवेदनशील हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै दोस्रो चरणको निर्वाचन हुने प्रदेशमा चुनावी चहलपहल सुरु भएको छ।
पहिलो चरणको स्थानीय तहको निर्वाचनमा देखिएको नागरिकको उत्साहजनक सहभागिताले नेपालका आम नागरिक निर्वाचनको पक्षमा भएको कुरालाई स्थापित गरिसकेको छ। दोस्रो चरणमा हुने निर्वाचनमा आफ्नो मताधिकारको प्रयोग गरी स्थानीय सरकार चुन्न मधेसका नागरिक पनि उत्तिकै आतुर छन्।
जनताले आफ्नै जनप्रतिनिधि मार्फत शासित भएर आफ्नो विकास, आफ्नो एजेन्डा कुराहरू, आफ्नो पाउन अधिकारको कुराहरू अगाडि बढाउन खोजेका हुन्।
मधेस केन्द्रित दलका नेता कार्यकर्ताहरू पनि स्थानीय तहमा आफ्नो उम्मेद्वार कसलाई बनाउने भन्ने कसरतमा लाग्नुका साथै जीत आफ्नो पक्षमा पार्न भित्रभित्रै तयारीमा जुटेका छन्। तर पनि स्थानीय निकायको संख्याको विषयमा देखिएको विवादको समाधान नहुँदा मधेसमा निर्वाचन हुने वा नहुने कुरामा अझै शंका छ।
जुन पाउनु उठाएका एजेन्डाहरू छन् त्यो राज्यले पुरा गरिदिनु भने उनीहरूले राजनीतिक हिसाबले चुनावमा के आधार लिएर जाने हो, त्यो एउटा अन्यलको माहौल बनिराखेको छ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तह पुनर्संरचनामाथि पुनरावलोकन गर्न गरेको परिपत्र अनुसार बसेको सर्वपक्षीय बैठकले बारामा 4वटासम्म स्थानीय तह थप्न सकिने र पर्साको वीरगंजलाई महानगरपालिका बनाउन सकिने सहमति नजिक पुगेको थियो। सर्वपक्षीय बैठकको उक्त सहमतिलाई मात्र पनि कार्यान्वयन गरी मधेस केन्द्रित दललाई निर्वाचनमा सहभागी हुने वातावरण तयार गर्न सके दोस्रो चरणको निर्वाचन मधेसमा सम्पन्न गर्न सकिने बुद्धिजीवीहरूको तर्क छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज।
दोस्रो तहको स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा कपिलवस्तुका गाउँटोलमा पनि चुनावको रौनक बढेको छ।
झण्डै 2 दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनबाट नयाँ आउने जनप्रतिनिधिले लामो समय अवरुद्ध विकास निर्माणको काम अगाडि बढाउने आशामा कपिलवस्तुका मतदाता होटल, सडक, चोक चोकमा चुनावी कुराकानीमा व्यस्त छन्। 10वटा स्थानीय तह रहेको कपिलवस्तुमा लामो समयसम्म स्थानीय तहमा भएको रिक्तताका कारण विकास निर्माणले गति लिन सकेको छैन।
विकास भएकै छैन, 20 वर्ष भइसकेछ। त्यही विकास हुनको लागि हाम्रो गाउँमा निर्वाचन हुनु पर्यो।
सिंहदरबारको अधिकारलाई जनताको घर दैलोसम्म पुर्याउन र जनउत्तरदायी प्रतिनिधिहरूको छनौट गरेर देशलाई विकासशील बनाउनको लागि हामी आतुर भएका छौँ।
अब हुने स्थानीय तहको निर्वाचनपछि सबै वर्ग, तह र समुदायका बासिन्दाले समान अधिकार पाउने सर्वसाधारणमा आशा पलाएको छ।
यसपालि स्थानीय निर्वाचन भएर स्थानीय नेताहरू आएर अपाङ्गको बारेमा केही व्यवस्था गर्नुहुन्छ कि भन्ने हामीहरू आशावादी पनि छौँ।
26 राजनीतिक दल दर्ता रहेको कपिलवस्तुमा 2,80,000 मतदाता रहेका छन्।
संसारभरि शान्तिको सन्देश फैलाउने बुद्ध तपोभूमि कपिलवस्तुका बासिन्दा जेठ 31 गतेको पर्खाइमा छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
अब जनताको आवाज। दोस्रो चरणको चुनावी गतिविधि कसरी अगाडि बढेको छ भनेर हामीले आज उदयपुर, महोत्तरी, डडेलधुरा र कपिलवस्तुका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
हाम्रो गाउँ गाउँमा नेताहरू भोट माग्न पुगिसक्नु भएको छ।
निर्वाचन हुनुपर्छ त्यो मान्यताका साथ सबै चाहिँ नि लागेको छ।
चुनावको माहौल भनेपछि सर अब जुन मधेसी मोर्चाहरूको माग छ त्यो अब सम्बोधन गरेर हैन, त्यो अब सम्बोधन भएपछि त चुनावमा जाने किसिमले माहौल बनिरहेको छ।
दलहरूले आफ्नो सम्पर्क कार्यालय खोल्नेदेखि लिएर आफ्नो पार्टी प्रचार प्रसार गरेको देखिन्छ।
नेपाली काङ्ग्रेस, एमाले, राप्रपाहरूले अहिले खुलेर नै चुनावीको प्रचार प्रसारमा लागेको छ।
जबसम्म संविधान संशोधन हुँदैन तराईमा त चुनावको कुनै कुरै छैन, चर्चै छैन।
चुनावी माहौल राम्रो छैन, जनतामा उत्सुकता छैन, मधेसको समस्या समाधान नभएको कारण जनतामा उत्सुकता छैन।
मधेसमा केही मुभमेन्ट चुनावको हेरिरहेको छैन। अब किन, यसको कारण के हो भने संशोधनको बिना चुनाव हुँदैन।
निर्वाचन प्रचार प्रसारका क्रममा हामी अमरगढी नगरपालिकाका विभिन्न वडाहरूमा पुगेका छौँ, विभिन्न टोल टोलमा पुगेका
छौँ। छन्। अब यसो नेताहरू घुम्दै गर्नुभएको छ होइन।
मतदान गर्नलाई जनताहरूको पनि उत्साह छ धेरै।
घर घरमा जाने, घर दैलो कार्यक्रम गर्ने र त्यहाँका जनतासँग के छन् समस्याहरू, के के छन्, भोलिका दिनमा हामीले कस्ता किसिमका कार्यक्रमहरू ल्याउँदाखेरि उचित हुन्छ र यहाँको माहौल के छ भनेर पनि बुझ्ने गरेका छौँ।
अहिले सम्पूर्ण दलका सम्पूर्ण कार्यकर्ताहरू गाउँ गाउँमा घर दैलो अभियानदेखि लिएर प्रचार प्रसारको अभियानलाई एकदमै तीव्रता दिएका छन्।
स्थानीय तहको निर्वाचनमा सबै राजनैतिक दल र दलसँग सम्बन्धित कार्यकर्ताहरू अहिले गाउँ गाउँमा अभियानको रूपमा सञ्चालन गरिरहेका छन्।
यसमा दिनु भनेर, त्यसमा दिनु भनेर, यसरी दिनु भन्छ, जिताउनु भन्छ।
283 स्थानीय तहमध्ये 267 स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ भने चारवटा महानगर सहित अन्य स्थानमा मतगणना जारी छ। काठमाडौँ महानगरपालिकाको मतगणना भइरहेको स्थल राष्ट्रिय सभागृहमा अब हामी यहाँहरूलाई लैजाँदैछौँ। हाम्रा संवाददाता युवराज आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। युवराजजी, मतगणनाको पछिल्लो जानकारी के छ?
हजुर, अहिले मेरो हातमा परेको मत परिणामको पछिल्लो जानकारी अनुसार नेपाली कंग्रेस 18,220 मत प्राप्त गरेको छ। त्यसैगरी नेकपा एमाले 25,827 मत सहित अग्रस्थानमा छ र नेपाली कंग्रेस दोस्रो स्थानमा रहेको छ। त्यसैगरी माओवादी केन्द्र 2,915 मत माओवादी केन्द्रसँग छ। त्यसैगरी साझा दलले 7,900 मत प्राप्त गरेको छ भने विवेकशीलले 10,371 मत प्राप्त गरेको छ काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा। त्यसैगरी म उपप्रमुख पदतर्फको पनि मत परिणाम सुनाउन चाहन्छु। नेपाली कंग्रेस 23,728 सहित अग्रस्थानमा रहेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी 15,249 पदमा मत प्राप्त गरेको छ। त्यसैगरी माओवादी केन्द्रले 4,231 मत प्राप्त गरेको छ भने साझा दलले 5,056 मत प्राप्त गरेको छ। र अहिलेसम्म खास गरी वडा नम्बर 5 र वडा नम्बर 3 को मत परिणाम सकिएको जानकारी प्राप्त भएको छ। सोही अनुसार बाहिरपट्टि विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूले विजयोत्सव मनाउने क्रम पनि सुरु भइसकेको छ अहिले यति बेला राष्ट्रिय सभागृहमा।
धन्यवाद युवराजजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता युवराज आचार्य, राष्ट्रिय सभागृहबाट मतगणनाको पछिल्लो जानकारी दिँदै हुनुहुन्थ्यो। अहिलेसम्म गनिएका मत मध्येबाट नेकपा एमालेका उम्मेद्वार मेयर पदका लागि अगाडि हुनुहुन्छ 25,827 मतका साथ भने नेपाली कंग्रेसका उम्मेद्वार दोस्रो स्थानमा हुनुहुन्छ। पहिलो चरणमा निर्वाचन भएका 283 मध्ये अहिलेसम्म 267 स्थानको मत परिणाम सार्वजनिक भएको छ।
जसअनुसार नेकपा एमाले 113 स्थानमा विजयी भएको छ भने नेपाली कंग्रेसले 101 स्थानमा जित हात पारेको छ। त्यस्तै नेकपा माओवादी केन्द्र 46 स्थानमा विजयी भएको छ। अन्य दलले 7 ठाउँमा जित निकालेका छन्। काठमाडौँ, पोखरा, लेखनाथ, भरतपुर र ललितपुर महानगरका साथै हेटौँडा उपमहानगर र 8 नगरपालिकाको मतगणना जारी छ। कालीकोटको नरहरिनाथ र दोलखाको मैलुङ गाउँपालिकामा आज मात्र निर्वाचन भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जनप्रतिनिधिहरूले अब के कुरामा ध्यान दिनुपर्छ? ए स्थानीय सुशासन, बी सामाजिक सद्भाव र सी जनहितमा काम। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए स्थानीय सुशासनमा 33%, बी सामाजिक सद्भावमा 60% र सी जनहितमा काममा 7%। अब जनमतमा आजको प्रश्न,
जनमत।
जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धिका लागि कसले बढी ध्यान दिनु पर्ला? ए सरकार, बी जनप्रतिनिधि स्वयं र सी दात्री निकाय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
पहिलो चरण निर्वाचन अन्तर्गत 283 मध्ये अहिलेसम्म 267 स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ भने चारैवटा महानगरपालिका त्यसैगरी केही स्थानको मत परिणाम आउने क्रम जारी रहेको छ। यसैबीचमा ललितपुर महानगरपालिकाको पछिल्लो मत परिणामबारे जानकारी दिन हाम्रा सहकर्मी सुवेन्द्र श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुवेन्द्रजी, ललितपुरको मतगणनाको पछिल्लो अवस्था के छ?
सम्झनाजी, ललितपुर महानगरपालिकाको मतगणना भइरहेको यो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानको यो हलभित्र दुईवटा स्थानमा जसरी मतगणना भइरहेको छ सोही अनुरूप मत परिणाम भने निकै ढिलो गरी आइरहेको छ। हिजो सुरु भएको मतगणनाको अन्तिम परिणाम अहिले साँझ मात्र आइपुगेको छ। यो निकै ढिलो गरी आइरहेको मत परिणामले यहाँ उम्मेद्वार, त्यस्तै गरी प्रतिनिधि र आम समुदायलाई पनि, जनसमुदायलाई पनि एकदम कौतूहलता बढाइरहेको छ। यो अहिलेसम्म पछिल्लो मतगणना अनुसार 19वटा वडाको मतगणना भइसकेको छ र 19वटा वडाको मतगणना हुँदा नेपाली काङ्ग्रेसले नै अग्रता लिइरहेको छ। मेयरमा का उम्मेद्वार नेपाली काङ्ग्रेसका उम्मेद्वारले 18,318 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी उहाँलाई पछ्याउँदै नेकपा एमालेका उम्मेद्वारले 16,982 मत प्राप्त गर्नुभएको छ र तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार जसलाई साझा पार्टीले समर्थन गरेको थियो उहाँको 10,809 मत प्राप्त गर्नुभएको छ। यता उपमेयरतर्फ भने नेपाली काङ्ग्रेसकै उम्मेद्वारको अग्रता रहेको छ र उहाँले 14,098 मत प्राप्त गर्नुभएको छ र उहाँलाई स्वतन्त्रका उम्मेद्वार जसलाई साझा पार्टीले समर्थन गरेको छ उहाँको 11,521 मतले पछ्याइरहनु भएको छ र तेस्रो स्थानमा माओवादी केन्द्रले 7,572 मतका साथ तेस्रो स्थान प्राप्त गरेको छ। यो तेस्रो स्थानमा रहेको माओवादी केन्द्र सँगसँगै राप्रपाले पनि 6,381 मत ल्याएको छ। यो मत परिणाम हेर्दा यो 19 नम्बरसम्मको मतगणना अनुसार यो क्रमिक रूपमा सोही अनुरूप अगाडि बढिरहेको छ। हामीले 12देखि यही अनुपातमा बढिरहेको हामीले देखिरहेका छौँ। केही सयको अन्तरमा केही हजारको अन्तर भइरहेको छ र यो बढ्ने क्रम निरन्तर भइरहेको छ र अब 20 र 21को मतगणना मत परिणाम आउन लागेको छ भने अब 22 नम्बरको पनि मतगणना भइरहेको छ। सम्झनाजी।
जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सुविन्द्र श्रेष्ठ, ललितपुर महानगरपालिकाको मतगणना स्थल जाउलाखेलबाट हामीलाई जानकारी दिनुहुँदै। ललितपुरमा 19वटा वडाको मत गनिसकिएको छ, जसअनुसार पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेस अग्रस्थानमा छ प्रमुख उपप्रमुख दुवै पदका लागि।
बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम स्वीकृत गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम स्वीकृत गरेको हो। निर्वाचन आचार संहिता लागेकाले नयाँ कार्यक्रम घोषणा नगरिने कानून मन्त्री अजय शंकर नायकले बताउनुभयो। तर नीति मार्फत भने सरकारले नयाँपन दिन खोजेको छ। निर्वाचन सम्पन्न हुँदा संविधान कार्यान्वयन भएको घोषणा हुनेछ।
यो वर्ष हासिल हुने आर्थिक वृद्धिलाई टिकाइराख्न कार्यक्रमलाई प्राथमिकीकरणको नीति सरकारले लिनेछ। नयाँ संरचना बनेकाले स्थानीय तहमा एकमुष्ट बजेट पठाउने गरी कार्यक्रम तर्जुमा गर्ने तयारी पनि सरकारको छ। बजेट आउनु 15 दिन अघि नै नीति तथा कार्यक्रम ल्याउनु पर्ने भए पनि निर्वाचन परेकाले एक साता अघि मात्रै नीति तथा कार्यक्रम संसदमा प्रस्तुत हुनेछ। आउँदो बिहिबारसम्ममा नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आजै आग्रह गर्ने निर्णय पनि मन्त्रीपरिषद बैठकले गरेको छ। नवनिर्वाचित जनप्रतिनिधिहरूले अधिकतम रकम स्थानीय तह मार्फत खर्च हुने गरी बजेट बनाउन माग गरेका छन्। सरकारले बजेट बनाउँदै गर्दा निर्वाचित भएर कार्यभार सम्हालेका नगर तथा गाउँपालिकाका प्रमुखहरूले स्थानीय तह आफैले कार्यक्रम बनाउने गरी रकम विनियोजन गर्न आग्रह गरेका हुन्। केन्द्रले कार्यक्रम छनौट गर्दा कार्यान्वयनमा कठिनाई हुने भन्दै उनीहरूले संविधानले दिएको अधिकार कार्यान्वयन गर्ने कार्यक्रममा जोड़ दिएका छन्।
बजेटको 50% बजेट पठाउनु पर्छ। सरकारले स्थानीय तहलाई हस्तक्षेप हुने खालको कुनै काम गर्नु हुँदैन। यो संघीयताको सवाल पनि हो, विकेन्द्रीकरणको सिद्धान्तले पनि मिल्दैन। त्यसकारणले त्यहाँका जनतालाई मात्रै थाहा हुन्छ त्यहाँको समस्या के हो, त्यो समस्या समाधानको निम्ति कति बजेट राख्ने, कुन विषयलाई प्राथमिकता दिने भन्ने कुरो त्यहाँका जनताका प्रतिनिधिहरूले नै गर्छन्।
स्थानीय सरकार आफै भएको हुनाले यसका थुप्रै सिंहदरबारको अधिकार अहिले गाउँ गाउँसम्म प्राप्त भइसकेको अवस्था हुँदाखेरि हामीले यसका साधन स्रोतहरूलाई व्यवस्थापन गरेर कैयौं कार्यक्रमहरू संविधानले प्रत्याभूत गरेका हक अधिकारहरूलाई हामी यही कार्यक्रम तर्जुमा गर्नेछौँ।
स्थानीय स्रोत साधन र भौतिक पूर्वाधार विकास र शिक्षा, खानेपानी लगायतका क्षेत्रमा, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा चाहिँ बजेटले बढी चाहिँ जोड गर्नुपर्छ भने युवा रोजगार र महिला सशक्तिकरणका पाटोमा चाहिँ बजेट अलिक बढी केन्द्रित हुनुपर्छ।
सरकारी ढिलासुस्तीका कारण काठमाडौँ सहित देशभर बन्ने भनिएका कृषि बजारको निर्माण कार्य सुस्त भएको छ। काठमाडौँको चोभारमा यसै महिना निर्माण सक्ने भनिएको फ्युमिगेसन चेम्बर र फलफूल बजारको काम 30% पनि हुन सकेको छैन। रूपन्देहीको बुटवल, मोरङको विराटनगर, धनुषाको सखुवा र झापामा बनाउने भनिएका पशु र कृषि बजारको निर्माणले पनि गति लिन सकेको छैन। अधिकारीहरूले जग्गा अधिग्रहण र सम्झौताका काम सकिसकेको हुँदा आउँदो डिसेम्बरसम्म निर्माण सम्पन्न हुने बताएका छन्।
2-3 महिना, 3 महिना, 4 महिना त्यतिकै गइदियो समय कि त्यो दृष्टिकोणले अलिकति हाम्रो ढिलै चाहिँ भयो। तर तपाईँ एउटा आशावादी हामी के हौँ भनेदेखि चाहिँ अलिकति ढिलो पनि जुन गतिमा अहिले कामहरू भइरहेछ सम्पन्न हुन्छ। हेर्नुहोस्, हाम्रो देशहरूको परिस्थितिमा अर्धविकसित र भन्छौँ नि अन्डर डेभलप्ड अथवा डेभलपिङ कन्ट्रिज भनेको कारणै के हो भने ठ्याक्क भनेको सामान नभएकोले त त्यही भने हो नि।
कृषि उद्यमीहरूले उत्पादन गरेका कृषि वस्तुलाई मूल्य श्रृङ्खलामा जोड्नका लागि पूर्वाधार निर्माण गर्न लागि हो। बजार निर्माणका लागि विश्व बैंकले 5 वर्ष अघि नै झण्डै 1 अर्ब रुपैयाँ लगानी गर्ने प्रतिबद्धता जनाए पनि सरकारी ढिलासुस्तीका कारण समस्या भएको हो। बजार र पूर्वाधार अभावमा कृषक र उद्यमीले लाभ लिन सकेका छैनन्।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा नेताहरूको कार्यक्षमता, मतगणनामा भएको ढिलासुस्ती लगायत विषयले बढी चर्चा पाए। जनताले भोट हालेर जिताएका उम्मेद्वारको कार्यक्षमताबारे खगेन्द्र लामिछाने ट्विट गर्नुहुन्छ, स्थानीय निकाय अधिकार सम्पन्न छन्, अब त्यहाँ भिजन भएका नेता चुनिए कि नभएका चुनिए बिस्तारै थाहा हुँदै जान्छ। मतगणना सुस्त गतिमा भएको भन्दै सरस्वती सुब्बा लेख्नुहुन्छ, मतगणना गर्न 1 वर्ष लाऊ, बाँकी 4 वर्षमा अफिस मिलाऊ, फेरि अर्को 5 वर्षमा विकासे नारा लिएर चुनावमा जाऊ, यही हो सबैको धर्म। नेताहरू विकास निर्माणको कुरामा एक भएर अघि बढ्नुपर्ने भन्दै राबिश शर्मा लेख्नुहुन्छ, चुनाव जित्न मात्र यहाँ नेताहरू तालमेल गर्छन्, विकास निर्माणमा तालमेल गरे पो। फरक प्रसङ्गमा सन्तोष शर्मा लेख्नुहुन्छ, अरू नगरको मतगणना कहिले सकिने हो टुङ्गो छैन। भक्तपुर नगरका नवनियुक्तले शपथ सकेर पहिलो बैठक बसालिसके। र काठमाडौँको सडकको दयनीय स्थितिको चित्रण गर्दै पावन माथेमा फोटोसहित लेख्नुहुन्छ, 3 हप्ता भइसक्यो ताहाचल छाउनी बाटो निर्माणका लागि माटो गिट्टी थुपारेको, तर बाटो बन्द गरेर असजिलो पार्ने बाहेक केही काम भएको छैन।
विश्व टेबल टेनिस च्याम्पियनसिपको 54औं संस्करण अर्को साताबाट जर्मनीमा सुरु हुँदैछ, जसमा नेपालबाट 2 पुरुष र 2 महिला खेलाडीले सहभागिता जनाउँदैछन्। बिना प्रशिक्षक च्याम्पियनसिपको तयारी गरेका नेपाली खेलाडीले विश्व च्याम्पियनसिपलाई र्याङ्किङमा सुधार गर्ने अवसरका रूपमा लिएका छन्।
लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा शिवसुन्दर गोथे, अमरलाल श्रेष्ठ, नविता श्रेष्ठ र स्वेच्छा नेमुवाङले विश्व च्याम्पियनसिपको तयारी गरिरहेका छन्। जर्मनीमा उत्कृष्ट प्रदर्शन गर्दै वरीयतामा सुधार ल्याउने उनीहरूको लक्ष्य छ। नविता विश्व वरीयताको 437औं स्थानमा छिन्, जुन नेपालका लागि राम्रो वरीयता मानिन्छ। यस्तै शिवसुन्दर 680औं स्थानमा छन्। अन्य दुई खेलाडी भने वरीयताविहीन छन्।
वर्ल्ड च्याम्पियनसिपमा हामीले मेडल ल्याउँछौँ भनेको it's like a dream for us। त्यही भएर चाहिँ एक्सपोजर चाहिँ हाम्रो कन्फिडेन्स लेभल बढ्ने भयो। अपोनेन्ट्सहरूसँग खेल्दाखेरि के कस्तो नयाँ टेक्निक्सहरू युज गरिरहेको छ, के कस्तो छ भनेर उनीहरूको स्ट्राटेजिजहरू के हुन्छ त्यो हामीले लर्न गर्न पाउँछ।
हरेक वर्ल्ड च्याम्पियनसिप सँगसँगै त्यो पर्फर्मेन्स पनि अब राम्रो हुँदै गएको चाहिँ देखाएको छ, किनभने वर्ल्ड ऱ्याङ्कको त्यो ऱ्याङ्किङ हिसाबमा पनि त्यो थाहा हुन्छ पर्फर्मेन्स कस्तो छ भने, किनभने वर्ल्ड ऱ्याङ्किङ यसमा अप डाउन हुन्छ कि यो वर्ल्ड ऱ्याङ्किङ पनि अपग्रेड गर्ने मौका हो।
महिलातर्फ नेपाल नम्बर 1 नविताले सातौं पटक विश्व च्याम्पियनसिपमा सहभागिता जनाउँदैछिन् भने गोथेको यो तेस्रो पटक हो। अमरको दोस्रो सहभागिता हो भने स्वेच्छाले विश्व च्याम्पियनसिपमा डेब्यू गर्दैछिन्।
लिगमा सबैसँग खेल्नुपर्छ, 5-6वटा कन्ट्रीको प्लेयरहरूसँग। त्यसमा चाहिँ अब फर्स्ट सेकेन्ड हुने चाहिँ हाम्रो टार्गेट छ।
यो चाहिँ मेरो फर्स्ट टाइम हो। यो भनेको चाहिँ मेरो लागि होइन, अब सबै गेम खेलिसकेको थिएँ, यो एउटा बाँकी थियो। योमा म यति खुसी छु कि भन्नै सक्दिनँ क्या तपाईँहरूलाई।
राष्ट्रिय टीमका अन्य खेलाडीसँगै अभ्यास गरिरहेका उनीहरूका लागि छुट्टै प्रशिक्षकको व्यवस्था भने संघले गरेको छैन।
पर्फर्मेन्समा अलिक इम्प्याक्ट त भइहाल्छ, किनभने जुन पर्फर्मेन्सहरू हामीले अन the स्पोटहरू दिइरहेको हुन्छ, प्र्याक्टिस र गेममा डिफ्रेन्ट हुन्छ। त्यही भएर कतिवटा हामीले गेम खेल्दा बेलामा के मिस्टेक छ भनेर हामीलाई गाइडेन्सहरू त्यो हामी आफैले नै सेल्फ एनालाइज गर्न नसकिरहेको हुन्छ। त्यो बेलामा चाहिँ कोच भइदियो भने अझै राम्रो हुन्छ, सही गाइडेन्स हुन्छ।
जेठ 16 देखि 23 गतेसम्म हुने च्याम्पियनसिपमा नेपालले सिंगल्स, डबल्स र मिक्स डबल्समा प्रतिस्पर्धा गर्नेछ। सीमित स्रोत र साधनका बीच च्याम्पियनसिपको तयारी गरेका नेपाली खेलाडीबाट ठूलो अपेक्षा गर्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। विराटनगरको सुशीला कोइराला नाटक घरमा नाटक जय माया आफै मात्र लिखा पानी पुगिन चलिरहेको छ। दोस्रो विश्वयुद्धमा जापानले बर्मामा आक्रमण गर्दा बर्मामा बस्ने नेपालीले बर्मा छाडेको र त्यो बखत नेपालीले पाएको शास्तिलाई नाटकमा देखाइएको छ। ऐतिहासिक यो नाटकले परिपक्व उमेर समूहका मात्र होइन, विद्यार्थीलाई समेत आकर्षित गरेको छ। जाँदा जाँदै विराटनगरबाट महाप्रसाद खतिवड़ाको यो रिपोर्ट छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।